ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका जिल्लामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 26 गते आज सोमबार र चन्द्रमानले फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि, विशाखा नक्षत्र, वृद्धि योग र आनन्दादिमा मित्र योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमिरहेका छन्। दिनमान 27:34 बेला, सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। वृष राशि, षष्ठम चन्द्रमाका कारण वाणीको अनर्थ प्रयोग, मित्रबाट विश्वासघात, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झोलामा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। कर्कट राशि, मित्रको विश्वास पर्दा कार्ययोजना पर्न सक्छन्। लगानीको दुरुपयोग, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। कन्या राशि, तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। वृश्चिक राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसका पक्षहरू सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। मकर राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। मीन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।